अन्न बालीहरू त मान्छेको मानव विकासमा पछि उत्पत्ति भएको चिज हो नि।
अब पहिला श्राद्धमा मासुकै तर्पण
यही हिसाब गरौँ न, यो हाम्रो
खाना जाने मान्छे सिभिलाइज भए पछाडि हो कि अन्न बाली उत्पादन
हो त
होइन, जङ्गलबाट।
भनेको त। मान्छे अनसिभिलाइज हुन्जेलसम्म त
होइन, अन्न पनि होइन, यस्तो रहेछ नि त। जस्तो यो हाम्रो नेपाल जस्तो भूपरिवेष्टित देशहरूमा मात्रै रहेछ क्या पहिले अन्न सुरु गरेको। र समुद्रको छेउमा भएका देशहरूले त कहाँ
माछै खाने हो,
त्यही माछै मात्रै खान्थे।
अन्न खाए त, समुद्रमा जे छ त्यही चिज निकालेर ऊ तपाईँको लेउ खाए, माछा खाए, गँगटा खाए, त्यहाँबाट जे जे निस्किन्छ।
जङ्गलमा बस्नेले जनावरै खाने हो।
उनीहरूको खेती नै समुद्र थियो नि त। समुद्रमा गए, त्यहाँ के पाइन्छ त्यही ल्याए खाए। हाम्रा चाहिँ कि त्यो समुद्र नजिक थिएन, नजिक नभएपछि हामीले चाहिँ अन्नको सुरुवात गऱ्यौँ, हामीले गऱ्यौँ दक्षिण एसियामा।
पहिला पहिला अन्न नहुँदा पुर्खाहरूले मासुकै तर्पण दिन्थे, मासु बिना श्राद्धै हुँदैन, त्यही मासुको हुन्थे होइन।
मासु मासुको तर्पण दिन्थे अरे।
अहिले पनि मर्दाखेरि राडी खोज्छन् नि, राडी खोज्ने कारण के? त्यो मासु मरेको दोस्रो तेस्रो दिन
होइन अनि
राडी पनि पहिले त परापूर्वकवाला त राडी त त्यो छालासहितको राडी हुन्थ्यो नि,
राडीको भुत्लो
छाला बन्ने त पछि आएको।
होइन, मासु नै चाहिने रहेछ।
भुत्लाको बनाउने त पछि आएको हो नि। छालाको त्यो अहिले हाम्रो वर्तमानवाला हुन्थ्यो नि पुरै, होइन?
अनि त्यो त मासुसँग त मान्छेको पुरै एट्याचमेन्ट छ नि त, किनभने यो त सुरुमा उनीहरूले हन्टिङ गरेर, अब यो धार्मिक ग्रन्थहरूमै आउँछ के अरे राजा महाराजाहरू उहिलेका चाहिँ अनि सिकार खेल्न गएका थिए, सिकार ल्याएर घरमा ल्याएर अनि त्यही खान्थे भन्ने। अनि त्यो बालुवा खोज्छन् नि त श्राद्ध गर्दा, अनि बालुवा चाहिन्छ क्या अहिले। त्यो बालुवा चाहिँ त्यो के रहेछ भने पहिले चाहिँ परीक्षित राजाले चाहिँ सिकार खेल्न गएका थिए।
त्यसको चाहिँ प्रयोजन के रहेछ?
अब यता बाउको चाहिँ श्राद्ध आयो, श्राद्धको भनेको तिथिमा त ठ्याक्कै त्यो उसमा त घडी पल्ला ठ्याक्कै मिल्दाखेरि पितृ आउँछन् भन्ने छ नि त। अनि त्यतिखेर आउँथे अरे, प्रत्यक्षै आउँथे अरे क्या पितृहरू।
त्यतिखेर आउँथे पनि अरे पितृहरू,
अनि ऊ चाहिँ अब सिकार खेल्न गएका यता श्राद्धमा उ गर्न भनेर श्राद्धमा पिण्ड दिन पनि अनि खान पनि त चाहियो नि त। तर सिकार खेल्दा खेल्दा त्यो दिन चाहिँ उसले भेट्दै भेटेनन्, ढिलो आए त एउटा कहाँ सानो फिस्टो कि के मात्रै भेटेर ल्याएछन् अरे।
ढिलो आए
तर त्योभन्दा अगाडि नै पितृ चाहिँ आए, लु मलाई ढिलो भयो बुहारी देऊ भन्दाखेरि अरू केही छैन, केही नभएपछि अनि त्यही बालुवा उठाएर एक अजुली दिन आएर अनि त्यो बालुवा चाहिने चाहिँ त्यो
दिन
अनि त्यो बालुवा चाहिँ कहाँ लिएर गयो अरे त अनि?
होइन, पितृले त्यही लिए, त्यही सन्तुष्ट
अनि त्यही
पितृले लिए गए।
भए उनले, त्यही लिएर सन्तुष्ट भएर त्यो समयदेखि पितृ देखिन पनि छोडे, नभए देखिएर आउँथे,
सन्तुष्ट भएर गए। अनि
बालुवा दियो अरू दिएनन् भनेर भित्री आउँदै आएनन्।
देखिन छोडे, तर सन्तुष्ट भएरै गएका उनीहरू।
सन्तुष्ट भएर त्यही खाए भनौँ न।
पछि अनि रामचन्द्र भगवान् आएर चाहिँ नि सीतालाई सोद्धा, खै त बाको तिथिका दिन म मासु लिन गएको थिएँ, अनि खै त बा भन्दा अघि आइवरी जानुभयो, समय बित्यो, अनि के दिस् त भन्दा मैले यही बालुवा दिएँ। अनि त्यस्तो बनायो।
अनि मांसपिण्ड परिदद्यात भनेर भन्छन् क्या, मासुका पिण्ड दिनुपर्ने ठाउँमा चाहिँ हामी यो दिँदैछौँ भनेर भन्छन् पुरेतले पनि अहिले पनि। त्यो ऊ श्राद्ध गर्ने मान्छेलाई थाहा हुन्छ।
शाकाहारी मित्रहरूलाई यो कुरा सुनाउनु पर्यो, हो कि होइन यो फेरि कुरा कति सत्य हो कति के हो।
अब त्यो त होइन।
राधिका दासीले यो कुरा मान्छिन् मान्दिनन्, यो त घनीभूत विषयको कुरा भयो।
अनि मांसपिण्ड।